आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। पश्चिम बंगालका कलेजहरूमा स्नातक पाठ्यक्रमहरूमा भर्नाको लागि केन्द्रीकृत प्रवेश पोर्टल शुरू गरिएको छ। दार्जीलिङलाई माया गर्ने सचेत युवा समूहले यस वर्ष पनि दार्जीलिङको माल रोड अनि चौरास्ता वरिपरि हजारौं एजिलिया फूलको बिरूवा लगाउने भएको छ। डुवर्सको मादरीहाट स्थित जल्दापाड़ा नेशनल पार्कमा अवस्थित प्रसिद्ध होलुङ फरेस्ट टुरिस्ट लज गएराती अचानक जलेर स्वाहा भएको छ। मिरिक नगरपालिका अधीनस्थ अवैध निर्माणमाथि आजदेखि बुलडोजर चल्यो। जमीन कब्जा गर्ने कसैलाई नछोड्ने नगरपालिका अध्यक्ष एलबी राईले चेतावनी दिनुभएको छ। सिलगढ़ी नगर निगमका मेयर गौतम देवले कञ्चनजंघा एक्सप्रेस ट्रेन दुर्घटनामा परी ज्यान गुमाएका रेलवे गार्ड स्वर्गीय आशिष देको घर पुगी देका परिवारसित भेट गर्नुभयो। अब समाचार विस्तारमा। पश्चिम बंगालका कलेजहरूमा स्नातक पाठ्यक्रमहरूमा भर्नाको लागि केन्द्रीकृत प्रवेश पोर्टल शुरू गरिएको छ। राज्यका शिक्षा मन्त्री ब्रात्य बसुले आज यस पोर्टलको उद्घाटन गर्नुहुँदै यस पोर्टलबाट भर्नामा पारदर्शिता आउने बताउनु भएको छ। यस एप अन्तर्गत कुनै पनि विद्यार्थीले देशको जुनसुकै ठाउँमा बसेर आफ्नो मनपर्ने कलेजमा भर्नाको लागि आवेदन दिन सक्नेछन्। स्रोतका अनुसार पोर्टल मात्र शुरू गरिएको छ। अनलाइन आवेदन प्रक्रिया शुरू हुनका लागि अझ केही दिन लाग्नेछ। अनलाइन आवेदन प्रक्रिया जुन 24बाट शुरू हुनेछ अनि 7 जुलाईसम्म जारी रहनेछ। वित्त एवं कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमणले आम बजेट अघि आज नयाँ दिल्लीमा प्रमुख अर्थशास्त्रीहरूसँग पूर्व बजेट परामर्शको पहिलो चरणको अध्यक्षता गर्नुभयो। बैठकमा केन्द्रीय वित्त राज्य मन्त्री पंकज चौधरी, वित्त सचिव, आर्थिक मामिला, राजस्व, वित्तीय सेवा र कर्पोरेट मामिला विभागका सचिवहरू र मुख्य आर्थिक सल्लाहकारहरूको पनि उपस्थिति रहेको थियो। दार्जीलिङलाई माया गर्ने सचेत व्यक्तिहरूको समूहले यस वर्ष पनि दार्जीलिङको माल रोड अनि चौरस्ता वरिपरि एजेलिया फूलको बिरूवा लगाउने भएको छ। दार्जीलिङ नगरपालिका लगायत सचेत युवा समूहका अनन्त शर्मा अनि अर्पण राईको विशेष पहलमा आगामी 30 जुन आइतबारको दिन चौरास्ता माल रोड परिसरमा एजेलिया टु अफेयर नाम दिँदै यो बिरूवा रोप्ने कार्य हुने भएको छ, जसमा सहभागी हुन संघ संस्था लगायत जनमानसलाई आज उक्त टोलीले अपील गरेका छन्। गत वर्ष पनि यसै प्रकारको कार्यक्रम सञ्चालन गर्दै धेरै एजेलियाहरूको बिरूवाहरू रोपिएको थियो, जसमध्ये धेरै संख्यामा नै मौलिएको देख्न सकिन्छ। यस वर्ष अझ हजारको संख्यामा एजेलिया रोप्ने पनि उनीहरूले जानकारी गराएका छन्। दार्जीलिङ हिमालयन रेलवे एम्प्लोयर अर्गनाइजेशनले आजको प्रथम दुई रेल सेवा सामूहिक रूपमा रद्द गरेको छ, जुन बिहान 9:25 बजी स्टीम र 9:35 बजी डिजेलमा चल्ने रहेको थियो। हिजो राति कागझोरामा लोकोमोटिभ चालकमाथि कुटपिट गरिएको कारण यो रेल सेवा रद्द गरिएको हो। रद्द गरिएका टिकटहरूको बुकिङ स्वचालित फिर्ता प्राप्त हुने रेल अधिकारीहरूले जानकारी गराएका छन्। अविरल वर्षाका कारण सिक्किमका विभिन्न ठाउँमा पहिरो जाने क्रम जारी छ। यसै क्रममा पश्चिम सिक्किमको मानिबुङ देन्ताम समष्टि अन्तर्गत सर्दुङ लुङजिक ग्राम पञ्चायतको लोवर लुङजिक निवासी बुद्धसिंह लिम्बुको घर पहिरोले पूर्णतया क्षतिग्रस्त पारेको छ। यसैगरी गेजिङ जिल्लाका मानिबुङ देन्ताम समष्टि अन्तर्गत पर्ने विभिन्न गाउँहरूमा पनि गैरातीदेखि परेको भीषण पानीले धेरै क्षति पुर्याएको खबर छ। देन्तामको कर्मटार निवासी मनबहादुर सुब्बाको घरलाई पहिरोले क्षति पुर्याएको छ भने मिलिङ निवासी भीमबहादुर छेत्रीको पनि पहिरोले घर क्षति हुनुको साथै तिनलाई सामान्य चोट लागेको बताइएको छ। अर्कोतिर मुसलधारे पानीले उत्तरीदेखि सोफाखा जाने सड़क मार्ग पूर्ण रूपले ध्वस्त पारेपछि अहिले उक्त दुर्गम स्थानको यातायात सेवा बन्द रहेको छ। यसरी नै अप्पर बुलुङमा पनि पहिरोले धेरै परिवार प्रभावित बनेको खबर छ। जोखिमयुक्त स्थानका परिवारहरूलाई सम्बन्धित विभागले सुरक्षित स्थानमा राखेको बताइएको छ। हिजोदेखि लगातार परेको बर्खेझरीले विशेष पश्चिम सिक्किमको देन्ताम क्षेत्रलाई अत्याधिक प्रभावित बनाएको छ। National Institute of Mountaineering and Adventure Sports निमासले सगरमाथाको सफल आरोहण गरी संस्थान र राष्ट्रका लागि ठूलो गौरव ल्याएका आफ्ना पाँच प्रतिष्ठित पूर्व विद्यार्थीलाई आज सम्मान गरेको छ। हालैका सगरमाथा आरोही काबाक यानो, तागित सोराङ अब्राहम, टाँसी याङजोम, टोङचेन निमसोङ्गा र दोर्जी खाण्डुलाई सम्मान गरिएको थियो। अभिनन्दन समारोहको नेतृत्व स्वयं प्रख्यात पर्वतारोही तथा हाल निमासका निर्देशक कर्णेल रणवीर सिंह जामवालले गरेका थिए। आधारभूत पर्वतारोहण कोर्सका 120 विद्यार्थीलाई सम्बोधन गर्दै कर्णेल जामवालले सगरमाथा आरोहीहरूको उल्लेखनीय उपलब्धि र समर्पणको प्रशंसा गर्नुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। डुवर्सको मादरीहाट स्थित जल्दापारा नेशनल पार्कमा अवस्थित प्रसिद्ध होलोङ फरेस्ट टुरिस्ट लज गएराती अचानक जलेर स्वाहा भएको छ। घटनापछि उत्तर बंगालका प्रमुख वनपाल भास्कर जेबी आज घटनास्थल पुगेका थिए। यस अवसरमा जल्दापारा वन्यजन्तु डिभिजनका डीएफओ परवीन कासवान पनि उनीसँगै गएका थिए। उल्लेखनीय छ, हिजो राति लगभग 9-10 बजी अचानक ऐतिहासिक होलोङ फरेस्ट टुरिस्ट लजमा दन्दनी आगो लागेको स्थानीय बासिन्दाहरूले देखेपछि चारैतिर यसको खबर फैलिन पुगेको थियो भने हाँसीमारा, अलिपुरद्वार र जयगाउँबाट पुगेका दमकलले अन्तत आगो नियन्त्रणमा लिन सके तापनि लजको कुनै पनि अंश सुरक्षित निकाल्न नसकेको बताइएको छ। यद्यपि आगलागीमा कसैको ज्यान भने नगएको वन विभागले जनाएका छन्। घटनापछि पर्यटन व्यवसायसँग सम्बन्धित धेरैले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय निकुञ्ज बन्द भएकोले लजमा कोही पर्यटन थिएनन्। आगलागी कसरी भयो भन्ने विषयमा छानबिन गर्ने माग गरिएको छ। हिजो राति गजलडोबा स्थित टिस्टा ब्यारेजको पानीमा हात्तीको बच्चा फँसेको खबर अघि आएपछि वन विभाग अधिकारी अनि स्थानीय क्षेत्रवासीको लामो प्रयासपछि अन्तत ब्यारेजको गेट खोलेर हात्तीको बच्चालाई उद्धार गर्न सफल भएको छ। हात्तीको बच्चाको स्वास्थ्य जाँच गरेर जंगलमा छोडेको जानकारी प्राप्त भएको छ। मिरिक महकुमा अन्तर्गत माथिल्लो सौरेनी बस्ती पानी गोलाईमा विशाल किङ कोब्रा भेटिएको छ। तथापि वन विभागले यसलाई उद्धार गर्न अघि नै उक्त कोब्रा भाग्न सफल भएको जानकारी प्राप्त भएको छ। पहाड़ी क्षेत्रमा पनि किङ कोब्रा देखा पर्न थालेकोले क्षेत्रवासीहरूमा चिन्ता अनि आतंकको माहौल छाएको छ। आजदेखि अवैध निर्माणमाथि मिरिक नगरपालिकाको बुलडोजर चल्न शुरू भएको छ। नगरपालिका अध्यक्ष एलबी राईको उपस्थिति अनि जेसीबीको साथमा मिरिक नगरपालिका क्षेत्रका सरकारी जमिन मिचेर अवैध निर्माण गरिएका घरहरू भत्काउने कार्य गरियो, जसमा आज पहिलो चरणमा मिरिक नगरपालिका क्षेत्रको अवैध निर्माणहरूलाई भत्काउने कार्य भयो भने धारावाहिक रूपमा यो कार्य चल्ने मिरिक नगरपालिका अध्यक्ष एलबी राईले बताउनु भएको छ। उहाँले मिरिक नगरपालिकाले अवैध निर्माण हटाउनका लागि 7 दिन अघि सूचना जारी गरेपछि पनि अवैध निर्माण नहटाएका ठाउँहरूमा बुलडोजर चलाएको जानकारी दिनुभएको छ। उहाँले जसले सरकारी जमिन मिचेको छ उनीहरू विरूद्ध कारवाही गरिनेछ भन्दै राईले जीटीए र भूमि अनि भूमि सुधार विभागसित सभा बसेर सूची तयार पारिने पनि बताउनु भएको छ। जीटीए सभाका डेपुटी चेयरम्यान एवं दार्जीलिङ जिल्ला अस्पतालका प्रभारी सभासद राजेश चौहानले दार्जीलिङ जिल्ला अस्पतालमा कार्यरत सुरक्षाकर्मीहरूलाई आज ज्याकेट वितरण गर्नुभयो। अस्पतालमा कार्यरत रहेका सुरक्षाकर्मीहरूको परिचय स्पष्ट होस् भन्ने मूल उद्देश्य राखेर नै जीटीए सभाका डेपुटी चेयरम्यानको पहलमा अस्पतालका सुरक्षाकर्मीहरूलाई ज्याकेट वितरण गरेको चौहानले बताउनु भएको छ। यसैबीच चौहानले अस्पताललाई सुव्यवस्थित बनाउन चलिरहेको कार्यको अवलोकन गर्दै अस्पतालमा उपचाराधीन रहेका रोगीका आफन्तहरूसित पनि भेट गरी अस्पतालमा रहेका कमी कमजोरीहरूको पनि जानकारी लिनुभयो। यसका साथै उहाँले अस्पतालमा फोहोर व्यवस्थापनलाई सुव्यवस्थित गर्ने पहल भइरहेको पनि बताउनुभयो। मिरिकमा लगातार भइरहेको भारी वर्षाले मिरिक बजार बौदी गोलाई छेउमा पहिरो झरेपछि धेरै घरहरू पहिरोका कारण जोखिममा परेका छन् भने मिरिक बस्ती अनि मर्मा चिया कमानको जीवनरेखा मानिने सड़क धस्किएपछि यातायातमा अवरोध सृजना हुने सम्भावना बढ़ेको छ। मंगलबार रातभरि परेको पानीले मिरिक बजार बौदी गोलाई नजिक झरेको पहिरोको दूरी लगभग 80 मिटर रहेको स्थानीयहरू स्वराज गोले, रमेश गजमेर अनि नित्य नागले जानकारी गराउनु भएको छ। सिलगढ़ी नगर निगमका मेयर गौतम देवले कञ्चनजंघा एक्सप्रेस ट्रेन दुर्घटनामा परी ज्यान गुमाउने रेलवे गार्ड स्वर्गीय आशिष देको घर पुगी देका परिवारसित भेट गर्नुभयो। 17 जुनका दिन ट्रेन दुर्घटनामा परी सिलगढ़ीको 32 नम्बर वार्ड स्थित सुकान्तपल्ली निवासी आशिष देले आफ्नो ज्यान गुमाएका थिए। देको परिवारमा तिनकी पत्नी अनि एउटी छोरी छन्। शोकित परिवारसित भेट गरेपछि मेयर देवले यस दुखद घड़ीमा हामी देका परिवारको साथमा छौं भन्नुभयो। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट।
पश्चिम बंगालका कलेजहरूमा स्नातक पाठ्यक्रमहरूमा भर्नको लागि केन्द्रीकृत प्रवेश पोर्टल शुरू गरेको छ। दार्जीलिङलाई माया गर्ने सचेत युवा समूहले यस वर्ष पनि दार्जीलिङको माल रोड अनि चौरास्ता वरिपरि हजारौं एजिलिया फूलको बिरूवा लगाउने भएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।